हेलो नमस्ते साथीहरू, फेरि पनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा। के छ कस्तो छ नयाँ नौलो खबरहरू सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम धेरै आशा गरेको छु। हामी पनि एकदमै आरामै छौँ। आज म फेरि कमिरे चौर बजार जाँदैछु। घरबाट भर्खर हिँडेको छु। घरदेखि माथि दिदी घर छु, दिदी र म जाँदैछौँ अहिले कमिरे चौर। आज म कमिरे बजारमा आएको छु। यहाँनिरहरू पसलहरू अनि हस्पिटलहरू देखिएको छ माथि। घोराइदेखि बस कमिरे चौर आइपुगेको छ। मुर्कुटी जान लागेको छ। कुहिरो लागेर पुरै अँधेरो छ, मौसम राम्रो गरेको छैन आज। यहाँनिर देखिएको सबै कमिरेको हस्पिटल हो। यहाँनिर पनि छ है हस्पिटल। अनि त्यहाँनिर देखिएको पसलहरू। यहाँनिर नि हस्पिटल छ। यहाँनिर सिलिन्डर ग्यासहरू पनि छ। गोराइदेखि बस कमिरे बजारमा आइपुगेको छ। यो बस मुर्कुटीसम्म जान्छ। यहाँनिर मोबाइल पसल छ। मोबाइलहरू अनि रेडियोहरू, फोन बिग्रेको सबै बनाउनुहुन्छ यहाँनिर। यहाँनिर सामान झार्दै हुनुहुन्छ। कुहिरो लागेर केही पनि देखिएको छैन। पानी पनि पर्न लागेको छ। मुर्कुटीदेखि घोराई जान लागेको छ। यहाँनिर होटलहरू अनि ब्याङ्कहरू छ। त्यहाँनिर टेलरहरू अनि यहाँनिर सुन चाँदी पसलको पसल छ, सुन चाँदीको। त्यहाँनिर देखेको ब्याङ्क हो, सिटी ब्याङ्क। बस घोराई होटलमा भिड लागिरहेको छ। पानी पनि परेको छ।
हामीले भारी पुऱ्याएर भारी बाँध्न लागेको छौँ है। अब भारी बाँधेर हामी घर जान्छौँ। दिदीले भारी बाँध्दै हुनुहुन्छ। अनि माथि कान्छामा पनि घाँस काट्न आउनु भएको छ, अनि अनिता नानी पनि आउनु भएको छ। आज फेरि पानी पर्ला जस्तो गरिराखेको छ, छिटोपिटो गरिराखेको छ। राति त पानी परेको, खासै राम्रो मौसम छैन आज। बादल गरेको छ, हल्का पानी पनि परिराखेको छ। गैराबारीको धान धेरैको आएको आज, अब पस्न लागेको रहेछ, सबै डोलिसकेको छ धान। हामीले यसरी भारी बाँधेर लग्छौँ, ठाडे भारी। भारी बाँधेर नि उभ्याइसक्यौँ। अब मेरो भारी बाँध्ने हो, दिदीको भारी बाँधिसक्यौँ, अनि मेरो भारी बाँध्ने हो। अब हाम्रो दुईटीको भारी बाँधेर नि सक्यौँ। अब हामी भारी बोकेर घर जान्छौँ। भारी बोक्न लाग्यौँ हामीले। खेत आइपुगेर घाँस काटेर नि भारी पुऱ्याइसक्न लागेको छु। दिदीले काट्दै हुनुहुन्छ अझै घाँस। भारी पुग्न लागेको छ। धानहरू अब पस्न लागेको रहेछ, सबै डुल्लेको छ। हेर्नुहोस्, मुख मुख धान रोइसकेको छ। कुहिरो लागिरहेको छ अनि पानी पनि परेको छ है, छिटापिटा गरिराखेको छ। ठुलो पानी त अझै परेको छैन।